मलाई त मानेर बस्नुपर्छ यो नि।
ल मान्ने पनि त तरिका विधिहरू अब सबै सिकाउनु पर्यो नि त। हामी त जान्दैन, हामी त अज्ञानी अन्जान हौ। जान्ने भन्ने तिमी, बुझ्ने भन्ने तिमी, देख्ने भन्ने तिमी, संसारमा कल्याण गर्ने तिमी नै। अनि अरूले के सिकाउँछ अब तिमीले नसिकाएर अराउनु पर्यो नि त बाला चेलीको जीव जीवनमा।
पर्छ।
ल ल ल ल बोल्नु पर्यो। कुन ठाउँ उत्पन्न भएको,
खाइरहेको छ नि
कुन भिरपाखा खेलेको हो, सबै कुराहरू सही सत्य तरिकाले बोलेर आउनु पर्यो नि त हजुर।
त्यो त होइन सल्लोको ढोक हो क्यारे। मैले अघि हालेको सल्लै गनाए जस्तो लाग्यो, अन्त सल्लो फोटो जस्तो लाग्यो होइन।
ल बोल्नु पर्यो, बोल्नु पर्यो, ल बोल्नु पर्यो माताजी। ल के के चाहिने हो, ल ल ल ल ल वनदेवीजी, ल के के गर्नु पर्ने, मान थानी के के गर्नु पर्ने, मान भाव के के गर्नु पर्ने, के सेवा गर्नुपर्ने, के ढोक गर्नुपर्ने, किन यसरी दुःख पीर कष्ट दिनुभयो, तिमी हो कि दुःख दिने अरू अन्य कोही हो कि, सबै बताइ आउनु पर्यो, सिकाइ आउनु पर्यो, अराइ आउनु पर्यो। बाला चेलीको जीव जीवनमा सत्य वचनहरू सत्य बाणीहरू लिएर आउनु पर्यो यस धरतीमा आउँदाखेरि, नत्र भने यसरी हल्लिएर मात्रै हुँदैन। जाने कि आउने हो तिमी?
जान्न
थानी मानी मागेर जाने कि बस्ने, आफ्नो थानी मानी बस्ने कि
म त जान्छु भनेर आएको त होइन।
होइन? अब यो चेलीले तिम्रो के सेवा गर्नु पर्यो त प्रभु, बताइदिनु पर्यो सबै कुरो। मान्नै पर्यो, के के गरेर मान्नु पर्यो वर्ष वर्षमा।
पर्छ पर्छ।
ल बोल्नु पर्यो नि त, बोल्नु पर्यो। सबै नबोलिकन त कसरी हामीले अब थानी मानी दिन सक्छौँ त? अब ल सबै बाढी लिएर आउनु पर्यो नि त चेलीको जीव जीवनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, के थानी मानी गर्नुपर्ने, के मान भाव गर्नुपर्ने, कसरी मान्नुपर्ने, कसरी गुन्नुपर्ने, तिम्रो सेवा कसरी गर्नुपर्ने, यो बाला चेलीले पनि जानेको छैन, बुझेको छैन। सबै नजर खुलाइ आऊ त लु, सबै दन्त खुलाइ आऊ, सबै नजर 32 नजर 32 अङ्ग 32 नजर 32 अङ्ग 32 सबै उ खोलाइ आऊ त, हृदय 32 कोठारहरू खुलाइ आऊ त, सबै देखाइ आऊ यो चेलीलाई। ल कहाँ खेल्ने हो तिमी, कहाँ चल्ने हो, कहाँ डुल्ने हो, कहाँबाट उत्पन्न भएर कहाँ आयो, कहाँबाट उत्पन्न भएर कहाँ आयो, आफ्नो जन्म थलो सबै बताउँदा हिमाल तेमाल पूर्व पश्चिम दक्षिण उत्तर सबै कहानी काया कैरन लिएर आउनु पर्यो नि त। आफ्नो कहानीहरू सबै बताइ आउनु पर्यो, अनि मात्रै पत्याउँछ। खोइ मैले त पत्याएन है तिमी वनदेवी हो भनेर, वनेश गर्ने देवी हो भनेर त म त खोइ त आफ्नो बाणी लिएर आउनु भएको तपाईँले। ल आफ्नो हरेक पुर्खाका उहिले सत्यजुगका कहानीहरू लिएर आउँदै आउँदै बढ्दै बढ्दै यो चेलीको जीव जीवनमा के गर्नु आएको भन्ने कुरा टुङ्ग्याउँदै आउनु पर्यो नि त। कि दुखाइदिनु आएको हो? दुखाइदिनु आएको हो पक्का हो?
हो जस्तो त दुःख दिन आएको हो, दुःख दिन।
आजदेखि जाने है, थानी मानी गरिदिन्छु, हस् सबै मान भाव गरिदिन्छु है आजदेखि जाने। सिन्दुर पोते धागो चुरा ऐना सोह्र सिँगारको त्रिशूल घन्टी सबै कुरो सेवा गरी आउँदैछ, तिम्रो लागि मान भाव गरी आउँदैछ, थानी मानी गरी आउँदैछ। ल सत्य भएर आजदेखि छोडेर जाने, मान भावमा जाने, मानी थानीमा जाने, दुःख नदिने, पिर नदिने, कष्ट नदिने, सङ्कट नदिने, लाला बाला चेलीको जीव जीवन जनधन बालबच्चामा घर गृहमा कसैलाई पनि दुःख पिर कष्ट नदिने आजदेखि। नत्र भने तिमीलाई ठुलो ठुलो ब्रह्म हत्ते, विष्णु हत्ते, शिव हत्ते, भगवानको श्राप लाग्नेछ, शिव भगवानको श्राप लाग्नेछ, विष्णु भगवान, बुद्ध भगवान, ब्रह्म भगवान, महाबुद्ध, महाब्रह्म, महाशिव, ठुलो ठुलो भगवानको श्राप लाग्नेछ तिमीमाथि, ठुलो ठुलो वज्रपात पर्नेछ तिमीमाथि, तिमीमाथि ठुलो अनिष्टदय हुनेछ, तिमीमाथि ठुलो वज्रपात पर्नेछ यसरी दुःख पीर कष्ट दिएर मात्रै बस्यो भने त। ल बोलिआउ त, ल आफ्नो बाणी बोलिआउ त, खोलिआउ त आफ्नो बाणी।
ए चप्पल बाहिर।
ल ओम नमः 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 गुरु नमः गुरु नमः नमः गुरु नमः गुरु नमः ओम नमः नमः गुरु नमः।
दुःख नमानी नरोइकन बोल्नु पर्यो परमेश्वर। किन यसरी अज्ञानी अजानको जीव जीवनमा काम्ने छोप्ने बौरीले भौतारीले मारी आएको कुरो कसले जगाए, कसले पढाए तिमीलाई परमेश्वर? लो परमेश्वर, वनवासी राजा गुरु, वनवासी रानी गुरु, हे वनस्पति महारानी महावती बिहामा लो परमेश्वर, हे वनस्पति महारानी, कसले जगाए तिमीलाई, कसले पढाए परमेश्वर? आफूले आयो कि दुःख कष्ट पीर दिन आएको कि कोही कसैले अराई पढाए कि?
ह हे हे बाह लाह मह हे हे बाह लाह मह हे हे बाह लाह हे हे सही बाह लाह जे हे लिहि कोह गाहु गह रह घह लिहि हे हे माहि के हे लिहि हे हे सही झह रह जह गह महि के हे लिहि ह लाह हे हे लिहि हे हे ह लाह।
लो परमेश्वर, कसले पढाए त?
को त तिमी को झुक्क्याएको हो क्या अहिले?
हे बाला हे बाला चेली भनी गयो भने साह्रै दुःख लागि हौला पीडा परी हौ बाला मलाई चलाई खेलाई हिँड्ने हे हे बाला हे हे बाला हेक जान निहि छ हे हे हाला बाला के हे भन रह बाह लाह।
लाग्दैन, दुःख लाग्दैन भन्दै परमेश्वर। आजबाट यस अज्ञानी चेलीको जीव छोडेर जाने नजाने?
अबदेखि हेर बाला चेली तिमीलाई दुःख पीडा कष्ट दिने वाला छैन। जति दुःख पीडा कष्ट दिने दियो मैले बाल्य कालैदेखि दुःख पीडा कष्ट दिँदै आएका हो हो मह बह देहे कह देहे देहे बिही हो हो बाह लाह बाह लाह कह रही देहे खिही हेहे सही वह कृही हेहे महा खेहे तही हेहे सही गाह हो हो ठाह हो हो माह खेहे तही मह लही फाह निहे माह निहे नह कह तह खेहे रिही ठुहु लोहो ठुहु लोहो हह निहि टह हह इहि थे सही गाउँ घरमा हेर बाला चेली तिमीहरूको त्यसै गाउँ त्यसै ठाउँले मलाई नह मान्दाखेरि नह गुन्दाखेरि हेर लाला बाला चेली धेरै ठुलो ठुलो अहङ्कार अह निष्ठ भोगी आएको थियो।
ल ल सर्लकै छोडेर जाऊ, छोडेर जाऊ।
हेर मलाई मान्दै गुन्दै आएको 30औं वर्ष भन्दा माथि भइसक्यो। हेर लाला बाला मलाई तह यसको शाखा सन्तान वंशदेखि नै दुःख पीडा कष्ट देऊ भनी एक काहीँ नह भएको एक बिजुवाले मलाई हराई ल्याउँदा मह वरिपरि खेली हिँड्ने संसारी माता पनि छ। हे हे लाह लाह बाह तह यसै घरको गाउँ ठाउँ मह विष खाई मृत्यु आएको एक बाला चेली को हो हेर लाला बाला काँचो वायु पनि खेल्दै चल्दै हाम्रो अघि पछि चली ढुली हिँड्छै लाला बाला हेर बाला।
सबै कुरा समारेर लानु पर्यो आजबाट।
अबदेखि मैले भनी आयो अहिलेसम्म मलाई कसैले नि चिनी गए नह, मलाई बोलाइ ल्याए नह, चलाई खेलाई नल्याएको हो हुँदाखेरि मैले सत्य वचनहरू बोली आएको थिएन। हेर लाला बाला मेरो थानी वरिपरि मलाई साह्रै फोहोर मैला गरी आयो। हेर मलाई काट मार गर्ने फोहोर गर्ने मैला गर्ने घर मेरो थानीदेखि उत्तर दिशा को हो खोल्ची खोली नदी महा फोहोर गरी ल्याउने मलाई दूर गन्धी पारी ल्याउने हर्को मैले कति को हो खुट्टा भाँची ल्यायो, कति को हो हातै भाँची ल्यायो। बाला मह त्यसै गाउँ त्यसै ठाउँमा खेली हिँड्ने बह बह नेहे कह नेहे देहे बिही हुहु हेहे बाह लह चेहे लिही तिमीहरूलाई पनि यस्ता गरिदेऊ उस्तो गरिदेऊ भनी हरौ परौ गरी आएको हुँदाखेरि मैले दुःख दिँदै आएका हुँ। हेर यसको आमालाई पनि ठुलो अह निष्ठ पारी आएको थियो, बाउलाई पनि ठुलो अह निष्ठ पारी आएको थियो। यसको दाही भाइहरूलाई पनि ठुलो ठुलो मुद्दा मामला आरोपहरू लगाइ ल्याएको थियो। हेर लाला बाला ठुलो ठुलो अनेकैको भ्रान्ति गरी आरोप लगाई ल्यायो, जेल नेल अनेकैको दुःख पीडा कष्ट भोगाई भोगाई ल्याएको मै हुँ। 13औं वर्ष अघिदेखि खेल्दै चल्दै डुल्दै यिनीहरूको घर जग्गा जमिन घरे तिनी सरी गयो सारी गयो, तर पनि मैले छोडी गइन। बाला चेली सोधी जाऊ।
ल चेलीलाई छोडिदेऊ नि त अनि तिमी साँच्चीकैको हो भने।
म एक्लै कहाँ छु र लाला बाला पश्चिम दिशा हो त भन्न सात बहिनी सन सारी देवी पनि छ।
ए संसारीले हो।
यिनीहरूको शाखा सन्तान वंशहरूलाई भस्म खरा यही चकना चुरै गरी देहु भने रह भर भाकल गरी हिँड्ने एक काहीँ नभएको हो अपराधी छ त घरै छेउमा। हेर बाला चेली सोधी जाहु बाला बाला यिनीहरूको मैले भनी आएको छ। अंश भण्डारमा पनि ठुलो ठुलो पहिला चल खेल भई आएको थियो, तैछ मैछ भई आएको थियो। दुई तिन ठाउँ जग्गा जमिन छ यिनीहरूको घर गृह छ। त्यही भएर जग्गा जमिनमा कुरा नह मिल्दाखेरि ठुलो अत्याचार अन्याय गरी ठुलो भर भाकल गरी हामीलाई छोडी पठाइ आएको अहिलेदेखि होइन नि त। लाला बाला सोधी जाउन यिनीहरूको माइती घर गृह दाजु भाइ बाहु आमा भित्र कति ठुलो ठुलो अहङ्कार र अहनिष्ठ निम्त्याउँदै ल्याएको 13औं वर्ष भन्दा माथि भइसक्यो त कहाँ।
परमेश्वर सत्य सत्य भन्नु
ल अब के गर्ने, कसरी थानी मानी गर्दा हुन्छ कि के गर्दा हुन्छ त्यो बताइदिनु पर्यो ल।
कसरी जाने? तिम्रो अघि पछि लडी मर्ने, झुन्डी मर्ने, अगाडि परी मर्ने जागिरहरू सब समारेर लानु पर्यो गुरु।
यति टाढा आएको छ हेर त, यो चेलीले दुःख पाएर।
दुःख पाइहाल्छ नि त मेरो थानी मानी गर्दी को हो भए पहिल्यै राम्रोसँग हामीलाई जानी चिनी गरी मानी थानी गरी ल्याएको भए यस्तो दुःख पाउँथ्यो र यिनीहरूको शाखा सन्तान वंशहरूले के भन्नु र कहाँ जाउँ र हामीलाई पनि मनुष्यहरूले वचन दिई आएको छ त दुःख देऊ, पीडा देऊ, कष्ट देऊ, यसको दाजु भाइ बाउ आमा नाति पला ती सबै सङ्ग्राम पारी देऊ भनी भर
भन्नु पर्यो नि त नि।
बकुन्डे बेसी हो सबेन,
भाकल गरी आएको छ त मैले के गर्नु लाला लाला हे हामीले त ए लाला लाला सोधी जाउन यसको
ल आजबाट छोडेर जानु पर्यो।
बकुन्डे बेसी काभ्रे।
माइती घर गृहे दाजु भाइहरू बाही बाहु आमाहरू बाही कोहीलाई लडाई ल्याए, कोहीले पछाडि ल्याए, कोहीलाई तह के के गरी ल्याए, घाउ खटी रानी निकाली ल्याए, कोखा दुखाइ ल्याए, भुँडी दुखाइ ल्याए, छटाई कामाई बाउलाई पारी ल्याए।
ल मैले अनि यसले कालो कराई भयो मैले
हेर लाला लाला धेरै छुच्ची थियो नि त यो हो प्यार प्यार गराई हिँड्थ्यो नि त, त्यही भएर यसले भेटी ल्याएको त सबै भन्दा माइती घर गृहे महा यही त थियो।
केटिएम अब आउनु सक्छ होला, अलिबारमा आउनु सक्छ।
खै यो कसले किन ल्याएको थाहा पनि छैन।
छुच्ची मुख फर्काई हिँड्ने, मुख लगाई हिँड्ने, जत भावी दायाँ बायाँ गरी हिँड्ने, जो हो सँग पायो त्यो हो सँगै मैका सुर बनी बाँध्दै हिँड्छ तह।
हामीले यहाँ के गर्नु, कराईको कालोहरू जान्छ यसरी गर्ने र ठुल्ठुलो भाषामा
अनि मान्छेले हामीलाई भर भाकल गरे रह फल्नलाई यस्तो गरिदेऊ उस्तो गरिदेऊ भनी रह भन्दै न त के भन्नु साँझै को हो बारी जग्गा जमिनहरू पुरानो हो बस्तीहरू घर घरे केही महा जग्गा जमिनको मामलादेखि खेला मेला गरी आएको हुँ लाला लाला 13 वर्ष भन्दा माथि भइसक्यो दुःख दिँदै आएको, पीडा दिँदै आएको, कष्ट दिँदै आएको।
यहाँ गाउँको मान्छे कहाँ
यो हो पर जाने चेलीको हो जिउ जीवन महा मात्रै कहाँ दुःख दिएको छ र यस्तो यसको माइती गाउँ घर दाजु भाइ भित्र पनि सबलाई हानि नोक्सान दुःख दिँदै आएको छ नि।
यो चाहिँ कहाँको लडाउन झरेको हो यो।
जन धन जिउ जीवन लाला बाला हरमा सबै महा नोक्सान गर्दै अने अने कही गरी ल्याएको छ नि।
ल अब आजबाट त्यस्तो गर्नु भएन परमेश्वर।
हेर लाला लाला ह ह ह ह।